राम्रै चल्दैछ,
हजुर।
हजुर, एकदम राम्रो।
अभाव बिच पनि अलिकति राम्रै छ भन्नुभयो होइन?
अब बिच भन्नाले पनि हुन्छ नि, अभाव त अभाव नै छ।
अलि अभाव त अभावै छ भन्नुभयो।
जस मान्छे एउटा मायाको अभाव पनि छ, एउटा हुन्छ नि प्यार हुन्छ, माया ममता, अनि प्लस पब्लिकले पनि माया गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ। तर कतिपय मान्छे होइन, उहाँसँग त
अलि मायाको अभाव छ भन्नुभयो होइन, अलि माया कम गर्नुभयो क्या र?
होइन, हामीमा चाहिँ छैन, अब बाहिरी पब्लिकहरूमा होइन, त्यही भन्न खोजेको होला नि।
एकदमै ऊ छ, तर राम्रो एउटा हो। अभाव त मान्छेले
भन्नाले घरमा चाहिँ काम चाहिँ कसले बढी गर्नुहुन्छ? घरको काम चाहिँ
घरको काम अब दुवै मिलेर गर्ने,
दुईजना मिलेर काम गर्छ,
खाना पकाउने स्पेसली कसले गर्नुहुन्छ?
स्पेसली अब घरि उसले गर्छ, घरि मैले।
मिलेरै गर्नुहुन्छ।
हजुर।
अनि बाहिर सरसामानहरू लिएर जाने यताउता,
दुईजनासँगै निस्किन्छु।
अनि कसको बढी फोन आउँछ नि फोनमा, मोबाइलमा फोन चाहिँ
फोनमा त त्यही हो, अब जस कोही कसैको भन्दा पनि मम्मीकै मात्र आउँछ फोन हामीलाई, उहाँकै मोबाइलमा आउँछ मम्मीको।
कसको बढी आउँछ? उहाँको बढी रिसाउँछ को हो नि त्यो फोन आयो भनेर रिसाउने चाहिँ?
रिसाउन त हामी त्यस्तो रिसाउँदैन, मम्मीको फोन आउँदाखेरि दुईजना खुसी हुन्छौँ नि झन्।
दुईजनै खुसी हुनुहुन्छ।
हजुर एकदम।
उहाँको मम्मीले चाहिँ के भन्नुभएको छ तपाईँलाई?
हजुर,
उहाँको
कसको मम्मीले? मेरो त मम्मी नै हुनुहुन्न त।
उहाँको मम्मी हुनुहुन्न हो।
मम्मीले के उहाँलाई के भन्नुभएको छ?
ए, उसको मम्मीले
ए
हजुर,
ज्वाइँ भन्नुभएको छ, के भन्नु?
स्वीकार्नु भएको छ?
अँ,
सुरुमा आशीर्वाद पनि
आशीर्वाद पुरै दिनुभएको हो।
दिनुभएको हो।
हजुर।
घर लिएर भन्नुभएको छ कि छैन?
घर त म अस्ति भर्खर उसकै घर गएर आएकै हो। अब ए आयो भन्नुहुन्छ, अनि ज्वाइँ भन्नुहुन्छ, त्यही हो।
जय भन्नुहुन्छ। सत्कार पाइसक्नु भएको छ।
हजुर, संस्कार पुरै।
दसैँमा टिका लाउन जानुभयो कि भएन?
दसैँमा गइएन, गइएन।
दुईजना
दसैँमा बिहे पनि भएको थिएन नि त, त्यो भएर पनि अब जेस हुन्छ नि।
गइएन, अर्को पालि प्लान छ
गइएन।
हजुर।
अर्को पालि त एकदमै आमाको हातबाट टिका लाउँछु। यसपालि अर्को हामी एउटा कम्युनिटीकै एउटा हुन्छ नि, त्यही हो, हाम्रो एउटा ब्लु डायमन्ड सोसाइटीको कम्युनिटीको हाम्रो उहाँ मम्मी नै हो। एउटा हाम्रो एउटा समुदायमा एउटा समलिङ्गी तेस्रो लिङ्गीहरूको लागि उहाँ विशेष हाम्रो चाहिँ जन्मदिने आमा पछिको मम्मी चाहिँ उहाँ नै हो। त्यो भएर पनि उहाँको हातबाट चाहिँ हामीले टिका लायौँ अनि हाम्रो बज्यैसँग, अनि त्यस्तै यहीँ काठमाडौँमै मनायो वसुन्धरामा।
काठमाडौँमै भनौँ न।
हजुर।
भन्नाले अब चाहिँ तपाईँको तिहारको चाहिँ प्लान कसरी मिलाउनु छ? तिहारको चाहिँ
तिहारमा कोही कसैले जे हामी अहिलेसम्मको प्लान चाहिँ अब हुन्छ नि, विशेष अब हामीले चाहिँ मन छ एकदमै जस पब्लिकसँग देउसी भैलो खेल्ने मन छ, तर कोही कसैले पनि अफर आएको छैन। अब जस अफर गऱ्यो भने चाहिँ एउटा अपेक्षा हुन्छ नि, अफर आयो भने चाहिँ हामी पनि एकदमै खेल्ने, एउटा दुईजनै नाच्ने, राम सुरेन्द्र हुन्छ नि, माया र सुरेन्द्रको डान्स पनि हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। र कोही कसैले छिट्टै अब तिहार पनि आउँदैछ, जस हाम्रो त्यही हो, तिहारमा चाहिँ तपाईँहरूले बोलाउन चाहनुहुन्छ भने चाहिँ बोलाउन सक्नुहुन्छ।
जस्तो कि तपाईँ चाहिँ अलिकति गीत सङ्गीततिर पनि एक्टिङतिर पनि अलिक रुचि हुनुहुन्छ। रिसेन्टली भाइटिका पनि गर्नुभयो होइन, सर्ट मुभी, कस्तो रहेको थियो अनुभव तपाईँलाई?
हजुर।
अब पहिलोपटक गरेको हो, म त अलि कन्फ्युज भएको थिएँ। अब मैले चाहिँ धेरै मिस्टेकहरू गरेँ, उसले चाहिँ खासै गरेन, त्यही हो।
रमाइलो भएको थियो?
हजुर।
रमाइलो भएको थियो। र मेरो एउटा कस्तो भने सबै हाम्रो एउटा यो उसमा नि समलिङ्गी तेस्रो लिङ्गीहरूमा चाहिँ सबैभन्दा पहिला मुभी गर्ने चाहिँ म नै पर्छ होइन नेपालमा। अनि त्यो भएर पनि मैले आलोक दाईसँग सानो संसार गरेको थिएँ, त्यतिखेर नै एक्सपिरियन्स थियो नि त, त्यो भएर पनि मलाई एकदमै उ भयो, सहज भयो।
सानो संसार पनि गर्नुभएको थियो।
हजुर।
कस्तो किसिमको रोल थियो तपाईँलाई? हामीले त त्यति थाहा छैन।
सानो संसारमा त्यही हो। अनि नर्मता हामी जस थियौँ होइन, अब युनिट अब त्यतिखेर चाहिँ अब हिरो अनि जस हिरोइन नर्मता, अनि जस हिरोको नाम चाहिँ के श्रेष्ठ, I don't know but म अहिले चाहिँ भुलेँ होइन उहाँको नाम चाहिँ, विनय श्रेष्ठ।
विनय श्रेष्ठ
अनि हाम्रो चाहिँ कस्तो भने अनलाइनबाट चाहिँ त्यतिखेर भर्खर हुन्छ नि अनलाइनमा च्याटिङ हुने क्रममा चाहिँ म अलिकति सर्ट एउटा उसमा चाहिँ मेरो पनि त्यहाँ केही भूमिका छ त्यसमा।
भूमिका छ, अहिले पनि हामीले खोज्यौँ भने देख्न सक्छौँ होइन त?
हजुर। मजाले देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
अब तपाईँहरू चाहिँ रोमान्टिक कपाल पनि हुनुहुन्छ होइन, एकअर्काले हामीले विभिन्न टिकटकहरू बनाएको पनि हेर्छौँ। आज पनि एक दुईवटा यसो टिकटक गरिदिनु कुनै अथवा गीत गाइदिनुहोस् न।
गीत गाइदिनु अब।
गीत त त्यही हो। कुन चाहिँ गीत गाउँदाखेरि चाहिँ तपाईँलाई अलिकति के मात्रामा के गीत छ भने चाहिँ गुनगुनाइदिनु, म पनि साथ हुन्छु तपाईँलाई।
ल गीत आउनु। मैले के गीत गाउनु, सबै दुई तिनवटा आउँथ्यो, सबै गीत भ्याएँ, अब के गीत आउने होला।
यस्तो अब हुन्छ नि, कुनै भैलो, त्यही देउसी भैलो पनि आउँदैछ होइन, त्यही हो, देउसी भैलोको एउटा गीत गाइदिनु न एउटा, म सपोर्ट गर्छु तपाईँलाई।
ल। झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएका हामी देउसीले ए देउसीले खेलाउँदै भन्छ के गर्छ।
साथीभाइ साथमा रमाइलो मनाउँदै देखेका हामी देउसिरे खेलाउँदै के होइन, तर मलाई आउँदैन नि त, म त तपाईँलाई। अनि तपाईँ किन आज नर्भस हुनुहुन्छ?
अनि मैले एउटा भनेको आफूले उल्टो उल्टो भन्छ। अनि
ए त्यो मलाई थाहा भएन नि त, म त्यति
सिकाउनु पर्यो,
ल
हजुरले सिकाउनु पऱ्यो नि त त्यो कुराहरू त।
सिकाउनु पर्यो बुढीलाई।
ल म गीत।
ल फेरि
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र पढ्दै आएका हामी देउसी भट्टाउँदै, आहै भन मेरा भाइ हो ए राम्ररी भन, आहै स्वर्णीलाई भन, आहै राम्ररी भन।
देउसिरे देउसिरे देउसिरे
ल धन्यवाद।
देउसिरे। धन्यवाद सबैजनालाई।
thank you, thank you. यहाँहरूले धेरै राम्रो प्रतिभा प्रस्तुत गरिदिनु भयो। जस्तो कि हिजोको रिसेन्टली इन्टरभ्यूमा तपाईँहरूको हामीले सुन्दाखेरि, उहाँको हाम्रो सुन्दाखेरि, मायाजीको तर्फबाट सुन्दाखेरि जुन चाहिँ हजुरहरूले बच्चा पाउने जुन विभिन्न मिडियाहरूले प्रश्न गर्छन् त्यो सम्बन्धी चाहिँ तपाईँहरूको एउटा साझा भनाइ के छ, हामी चाहिँ एडप्ट गर्छौँ भन्ने छ होइन? त्यो कोही एडप्ट कहिलेसम्म देख्न पाइएला त्यस किसिमको?
एडपै हो पछि स्ट्रगल यो बिस्तारै अब हामी स्ट्रगल गर्नु पर्यो नि त।
बिस्तारै हामी आफै पनि स्ट्रगल गर्दैछौँ अनि प्लस हाम्रो एउटा करियर त के हो भन्ने कुराहरू हामी आफैले डिसाइड गर्न सकेको छैनौँ होइन। पछि एउटा हाम्रो आफ्नो करियर एउटा जस करियरमा राम्रो एउटा भइसकेपछि हामी चाहिँ एउटा जस उहाँ र मैले जे सोचेको हामी त्यसै नै गर्न चाहन्छौँ र त्यही हो, त्यही भन्न चाहन्छु।
जस्तो कि तपाईँलाई त्यो भनिराख्दाखेरि विभिन्न दर्शकबाट के पनि आएको छ भनेपछि तपाईँको पहिला बच्चा पनि छ, त्यसैले एडप्ट गरे हुन्थ्यो अथवा त्यसैले लिए हुन्थ्यो अथवा अर्काको बच्चा किन लिनु पर्यो, त्यस किसिमको प्रतिक्रियाहरू पनि आइरहेछन्, के भन्नुहुन्छ रामले?
त्यही हो, म सबैभन्दा दर्शकहरूलाई के भन्न चाहन्छु भने एउटा जन्मदिने एउटा हुन्छ नि, जन्मदिने कतिपय मान्छे यस्तो हुन्छ कि आफ्नो एउटा उहाँहरूले पनि जे बच्चाहरूले पनि बुझिदिनु पर्यो। र मेरो जे जस्तै भए पनि मेरो एउटा बालविवाह थियो त्यो त्यतिखेरको उसमा, अनि मेरो बच्चाहरू अहिले ठुलो भयो होला सायद, उहाँहरूलाई जे माया एउटा जे हामीलाई एउटा ओहो भनेर उहाँहरूले होइन मन छोएर जे मप्रति एउटा हुन्छ नि माया एउटा जे ओहो म त कहाँ हुन्छ, म त त्यसरी हुन्न, म अर्को घरमा किन बसिराख्नु, आफ्नै एउटा जन्म दिने एउटा जे मेरो पनि छन्, मेरो पनि के एउटा छ, मलाई जन्म दिने जस एउटा मेरो बुवा त्यस्तो भए पनि उहाँ छेउमै जान्छु भनेर आयो भने झन् आफ्नो बच्चा धेरै नै राम्रो हुन्छ नि। अब उहाँहरूको पनि एउटा इन्ट्रेस्ट हुनु पऱ्यो, चोइस हुनु पऱ्यो।
भन्नाले अहिले चाहिँ उहाँ कहाँ हुनुहुन्छ तपाईँलाई थाहा छ?
त्यही मलाई थाहा छैन, तर उनीहरू चाहिँ यता तनहुँतिर चाहिँ छ अरे, दमौलीतिर भन्ने कुरा सुनेको छु, तर एक्ज्याक्टली कहाँनिर छ मलाई पनि थाहा छैन, कत्रो भयो त्यो पनि थाहा छैन। तर मलाई एकचोटि पोखरामा चाहिँ देखेको थिएँ अरे, अनि पोखरा म घुम्न जाँदाखेरि चाहिँ देखेको रहेछ, तर बच्चाले नै बोल्दैन भने अब के भन्ने, समाज यस्तो छ।
तपाईँले देख्नुभएको थियो कि थिएन? तपाईँले चाहिँ उसले चाहिँ देखेको थियो अरे।
मैले त थिएन, उसले चाहिँ देखेको थियो अरे, बच्चाहरूले चाहिँ देखेको थियो अरे।
जस्तो कि हाम्रो पनि के शुभकामना छ भनेपछि अरूको बच्चा एडप्ट गर्नु भने त्यो बच्चा आइदियो भने अझ तपाईँलाई राम्रो हुन्थ्यो होइन?
त्यो त जो कोही मान्छेलाई पनि एउटा राम्रो नै एउटा हुन्छ नि, त्यो सोच चाहिँ राम्रै हो। तर कस्तो भने अब उनीहरूको यो अहिलेको बच्चाहरू अब कन्सेप्टहरू पनि अब म आफै पनि म पहिला अब उनीहरू बच्चै छ अहिले पनि, अब जस्तो केही कुराहरू।